नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, राजनीतिक क्रान्तिपछि मुलुकको ध्यान आर्थिक समृद्धिमा केन्द्रित छ। सरकारले पनि समृद्ध नेपाल सुखी नेपाली भन्ने ध्येय लिएको छ र यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी दिने प्रयास गर्नेछौँ। अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC मार्फत नेपालमा आउने अनुदानबारे पछिल्लो समय निकै चर्चा भइरहेको छ। विद्युत प्रसारण तथा सडक मर्मत परियोजनामा लगानी गरी नेपालको आर्थिक समृद्धिमा सहयोग गर्ने लक्ष्य राखेको MCC सँगको कम्प्याक्ट नामक सहयोग सम्झौताबारे आजको श्रृङ्खलामा चर्चा गर्दैछौँ। सरकारले 2075 वैशाख 5 गते स्थापना गरेको मिलेनियम च्यालेन्ज एकाउन्टले 5 वर्षभित्र MCC सँगको सम्झौतामा उल्लेख गरिएका पूर्वाधार आयोजनाहरू कार्यान्वयन गर्ने लक्ष्य राखेको छ। 2074 भदौ 29 गते सरकारले ऊर्जा पूर्वाधार तथा सडकको स्तरोन्नतिका लागि अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँग 50 करोड अमेरिकी डलरको कम्प्याक्ट नामक सहयोग सम्झौतामा हस्ताक्षर गरेको थियो। नेपाल कम्प्याक्टको नामबाट चिनिने उक्त सम्झौतामा नेपालले पनि थप 13 करोड अमेरिकी डलर उपलब्ध गराएको छ। नेपाल कम्प्याक्ट अन्तर्गत सञ्चालन हुने विद्युत प्रसारण आयोजनालाई सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा समेत घोषणा गरेको छ। यस आयोजनाबाट निर्माण गरिने 312 किलोमिटर लामो दोहोरो सर्किटयुक्त 400 केबीको प्रसारण लाइनलाई नेपाल भारत बीचको दोस्रो सीमापार विद्युत प्रसारण लाइनसँग जोडिनेछ।
यो प्रसारण लाइन चाहिँ अब नेपाल सरकारले एउटा मास्टर प्लान बनाएको थियो हैन, पूर्व चाहिँ मेचीदेखि पश्चिम महाकालीसम्म पूर्व पश्चिम करिडोरमा चाहिँ 400 किलो भोल्टको लाइन, ठुलो लाइन हैन। अहिलेसम्म हामीसँग 132 किलो भोल्टको छ, यसलाई चाहिँ 400 किलो भोल्ट बनाउने भनेर सरकारले मास्टर प्लानमा राखेको छ। हरेक नदीका ठुला बेसिनमा 400 को बनाउने, अनि पूर्व पश्चिम फेरि 400 को बनाउने, फेरि मध्य पहाडी 400 बनाउने भने अल्टिमेटली त्यस्तो खालको प्लान थियो। र पूर्वबाट दुहबीबाट हेटौँडा अहिले बन्दै आइरहेछ, विश्व ब्याङ्कको सहयोग छ त्यसमा। अहिले चाहिँ यो लप्सीफेदी भन्ने ठाउँमा चाहिँ हैन लामो साँगो लप्सीफेदी चाहिँ एउटा लाइन आइरहेछ 400 केबीको। तर त्यो लप्सीफेदीदेखि बुटवलसम्म पुगाउने हैन। अब हामी यहाँ यो लोड सेन्टर काठमाडौँ भयो भन्नाले उत्तर आयौँ हैन, हामी तराई तराई मात्र गएनौँ कि उत्तर आयौँ। उत्तर आउनलाई चाहिँ त्यहाँ अरू अरू लाइन चाहिँ बन्छन्, तर यो लाइन चाहिँ हामीले चाहिँ त्यो मुटुमा हिँड्ने लप्सीफेदी भने यहाँ तपाईँको साँखु जुन शङ्करापुर नगरपालिका छ त्यहाँदेखि रातमाटे भन्ने नुवाकोटमा त्यहाँ पुग्ने, यो चाहिँ अहिले शिवपुरीको पछाडिपट्टिबाट लिखु गाउँपालिका भन्ने छ, त्यसको त्यहाँ हुँदै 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 तल बेलकोटगढी नगरपालिका भन्ने छ, त्यो बेलकोटगढी भन्ने हाम्रो नुवाकोटमा त्यहाँ रातमाटे भन्ने ठाउँ छ, त्यहाँ एउटा ठुलो सबस्टेसन हुन्छ। त्यहाँनिर अरू अरू चाहिँ त्रिशुलीको, बुढी गण्डकीको, मर्स्याङदीको उत्पादित विद्युत त्यहाँ जोडिन सक्छ, त्यो स्टेसन हुन्छ, पुलिङ, ठुलो पुलिङ स्टेसन हुन्छ। त्यो स्टेसनबाट फेरि एउटा लाइन चाहिँ हेटौँडा जान्छ, 400 केबीकै ठुलै लाइन जान्छ। एउटा लाइन चाहिँ त्यहाँबाट छुट्टिएर यसरी बाइफर्केट भएर जान्छ, हेटौँडा साउथतिर गयो अनि वेस्टतिर गएर तनहुँको दमौली भन्ने बजारमा जान्छ सहरमा, त्यहाँनिर एउटा सबस्टेसन ठुलो छ। फेरि त्यहाँबाट फेरि डाँडा महाभारत क्रस गरेर तल तराईमा झरेर अनि बुटवलमा, एक्चुअली सुनौल हो, सुनौल भन्ने ठाउँमा एउटा सबस्टेसन चाहिँ विद्युत प्राधिकरणको, त्यहाँ पनि हाम्रो ठुलो इक्विपमेन्ट आएर सबस्टेसन बनाएर त्यहाँसम्म जान्छौँ। त्यहाँबाट फेरि 18देखि 20 किलोमिटर दक्षिण गएर होइन भारत नेपालको बोर्डरसम्म पुग्छ। त्यो टोटल त्यसको लेन्थ 312 किलोमिटर छ त्यो लाइनको होइन। र यो लाइनको आजको क्षमता हेर्ने हो भने त्यसले 3000 मेगावाट विद्युत चाहिँ सजिलै विभिन्न लोड सेन्टरमा पुगाउन सक्छ। र बढी भएको विद्युत, नेपालमा खपत नहुने विद्युत, नेपालले जसरी अब चाहिँ गोरखपुर र बुटवलसम्मको ट्रान्समिसन लाइन बनाएर गोरखपुरमा यो लाइन चाहिँ, यो विद्युत चाहिँ त्यहाँ प्लेस गर्न सक्ने भनेर त्यो लाइन बनाइएको। अहिले ढल्केबार मुजफ्फरपुरको जुन चलिरहेछ लाइन, त्योभन्दा झन्झनै 2-3 गुणा क्यापासिटी बढी भएको लाइन हो यो। त्यति विद्युत चाहिँ पठाउन सकिन्छ भन्ने नेपालको मास्टर प्लानको मुटुको प्रसारण लाइन चाहिँ अहिले चाहिँ एमसिए नेपाल भन्ने यो संस्था चाहिँ नेपाल सरकारले एमसिए नेपाल विकास समिति हो। विकास समिति ऐन अन्तर्गत हाम्रो मन्त्री परिषदको गठन आदेशले गठन गरेको संस्था हो। सो यो नेपाल सरकारको आफ्नो संस्था हो, हैन? यो संस्थाले इम्प्लिमेन्ट गर्ने।
एमसीसीले सुरु गर्न लागेको कुल 312 किलोमिटर लामो 400 केबी क्षमताको प्रसारण लाइन नेपालको प्रसारण प्रणालीको मेरुदण्ड मानिएको छ।
सम्झौता प्रभावकारी भएको दिनदेखि नै त्यो 5 वर्षको चाहिँ त्यो टाइमलाइन चाहिँ नि स्टार्ट हुन्छ हैन, त्यो सुरु हुन्छ, त्यो काउन्टडाउन सुरु हुन्छ। हो त्यही बिचमा हो यी कुराहरू चाहिँ अब यो सडक र बिजुलीको ट्रान्समिसनको कुराहरू हुने। अब यसमा चाहिँ के छ भने यो नेपालमा हामीले बिजुली त उत्पादन गर्छौँ, तर उत्पादित बिजुलीलाई हामीले वितरण प्रणालीमा सुधार ल्याएर जहाँ जसको लागि चाहिँ बिजुली आवश्यक पर्ने हो सबै दूरदराजमा त्यहाँ पुर्याउन सकेनौँ भनेदेखि त उत्पादित बिजुलीमा चाहिँ सबैको पहुँच चाहिँ नि सम्भव हुँदैन र बिजुलीको चाहिँ नि फाइदा उठाउन सकेनन् भनेदेखि त अब आर्थिक वृद्धिका अवसरहरूबाट पनि जनताहरू वञ्चित हुन्छन्। त्यस कारणले गर्दाखेरि यो एक्सेस टु इलेक्ट्रिसिटी त्यो पनि एकदमै भरपर्दो रिलायबल एक्सेस त्यो चाहिँ यसले गर्न खोज्या हो।
नेपाल विद्युत प्राधिकरणले काठमाडौँमा विद्युत प्रवाहको लागि 12 विषय हुँदै निर्माण गरिरहेको 400 केबी क्षमताको प्रसारण लाइन शङ्खरापुर नगरपालिकाको नाङ्ले भारेमा आएर जोडिनेछ। त्यहाँ 400 केबी क्षमताको सब स्टेसन निर्माण हुनेछ। नाङ्ले भारेबाट सुरु भएको प्रसारण लाइन शिवपुरी राष्ट्रिय निकुञ्जको उत्तरतर्फ भएर नुवाकोटको रातमाटेमा पुग्नेछ। आयोजनाले रातमाटेमा सब स्टेसन निर्माणको लागि 385 रोपनी जग्गा अधिग्रहणको लागि प्रक्रिया सुरु गरिसकेको छ। रातमाटेबाट एउटा प्रसारण लाइन हेटौँडा जानेछ भने अर्को प्रसारण लाइन दमौली हुँदै नवलपरासीसम्म पुग्नेछ। नवलपरासीमा पुगेको प्रसारण लाइन नेपाल र भारतले संयुक्त रूपमा निर्माण गर्न लागेको 400 केबी क्षमताको अन्तर्देशीय प्रसारण लाइनमा जोडिनेछ। कुल 312 किलोमिटर लामो प्रसारण लाइनमा 656वटा टावर रहनेछन्। टावरको लागि मात्रै कुल 900 रोपनी जग्गा अधिग्रहण गरिनेछ। आयोजनामा प्रदेश नम्बर 3 गण्डकी र प्रदेश नम्बर 5 का 10 जिल्ला लाभान्वित हुनेछन्। यसका साथै सडक मर्मत आयोजनाले नेपालको व्यापारिक महत्त्वयुक्त रणनीतिक सडक सञ्जालमध्ये 79 किलोमिटर सडकको मर्मत सम्भार गर्नेछ। यस आयोजनाले सडक विभाग र सडक बोर्ड नेपाललाई सडक सुरक्षा व्यवस्थाका लागि प्राविधिक सहयोग तथा क्षमता अभिवृद्धिको अवसर समेत उपलब्ध गराउनेछ। पूर्व पश्चिम राजमार्गको भालुवाङ लमही 27 किलोमिटर खण्डको मर्मतमा आधुनिक प्रविधिको परीक्षण गरिनेछ। उक्त परीक्षण सफल भएपछि चन्द्रौटा भालुवाङ 35 किलोमिटर र लमही शिवखोला 37 किलोमिटर सडक खण्डमा सोही प्रविधि प्रयोग गरी मर्मत कार्य गरिनेछ।
मलाई के लाग्छ भने यो 5 वर्षभित्र सिद्ध्याउने, त्यत्रो ठुलो बजेट खर्च गर्ने र त्यसपछि 5 वर्ष र बजेटभित्र, हैन, यो चाहिँ टाइम र बजेटको कन्स्ट्रेन्टले, हैन, यति वर्षभित्र सिद्ध्याउने हुनाले यसमा सबैको ओनरसिप होस्, यसलाई सबै नेपालीले यसलाई ओन गरिदियोस्, हैन, आयोजनालाई सफल होस् र यसले एउटा मोडल के क्रिएट गरोस्। हामी तपाईँ, म त नेपाली मान्छे हो नि, हामीले आयोजना देखाएको छौँ कति वर्ष लागेका छन्, हामीले मेलाम्ची देखाएको छौँ, हामीले अरू आयोजना देखाएको छौँ, हैन, 20 वर्ष, 22 वर्ष, 26 वर्ष, 14 वर्ष, 15 वर्ष लागेको आयोजना हाम्रो लाइफ टाइममा नसकिने आयोजना, हाम्रो चाहिँ सबै यङ मान्छेहरू पलायन हुने, देशमा केही बन्दैन भन्ने फ्रस्ट्रेसन बोकेर हिँड्ने, लाई चाहिँ सायद यो आयोजना भोलि सबैको अपनत्व भयो भने यो अपनत्वले भोलि चिर्न सक्यो भने होइन नेपालमा पनि हुँदो रहेछ नि त, अन्तर्राष्ट्रिय समुदायले पनि भन्छ होइन नेपालमा त हुँदो रहेछ नि त आयोजना, गर्नेले त गरेछ नि, ऊ टाइममा गरेर त्यत्रो 671 अर्ब रुपियाँ 5 वर्षमा भाग गर्नुहोस् त वर्षको कति खर्च गर्नुपर्छ, कति कन्ट्र्याक्टरलाई पे गर्नुपर्छ, कति काम हुन्छ। सो गर्न सक्दो रहेछ नि त नेपालीहरूले आफैले भन्ने चाहिँ इस्टाब्लिस गर्न सक्छ।
आर्थिक विकासको लागि चाहिने पूर्वाधारको कमी कमजोरी भइरहेको हाम्रो अहिलेको अवस्थामा विद्युतको पूर्वाधारहरू अलिकति अगाडि बढ्ने क्रम अगाडि बढेको छ। जस्तो लोड सेडिङको अन्त भनौँ, अब आउने करिब 2 वर्षमा हामी एउटा नेट एक्सपोर्टरको रूपमा चाहिँ भारत जान सक्ने अवस्था भनौँ, वा 2500 मेगावाटका योजनाहरू निजी क्षेत्रको बनिरहेको अवस्था भनौँ, वा हजारौँ मेगावाट करिबका नेपाल विद्युत प्राधिकरणका सब्सिडरीका बनिरहेका योजना भनौँ, यी सबै हेर्दा के देखिन्छ भने यदि हामीले विद्युतको पूर्वाधारलाई अगाडि बढाउन सकेनौँ भने हाम्रो विद्युतको जुन अहिले अघि बढेको गति चाहिँ फेरि फुल स्टप हुन्छ। त्यसको लागि एमसिसीले प्रमुख भूमिका खेल्नेछ, किनभने यसले तपाईँको झन्डै 400 केबीको बुटवल गोरखपुर ट्रान्समिसन जोड्नेछ। त्यो सँगसँगै देशभित्र छरेर रहेको लोड सेन्टरहरू, चाहे तपाईँ पोखरा भन्नुहोस्, चाहे तपाईँको बुटवल भन्नुहोस्, चाहे काठमाडौँ भन्नुहोस्, रातेमाते भन्नुहोस्, यी सबैलाई तपाईँको कनेक्टिभिटी गर्नुभएको हुनाले यसले विद्युतको पूर्वाधार जुन गतिमा अगाडि बढेको छ त्यसको लागि चाहिने हाइवे चाहिँ बनाउने यसले मैले देखेको छु।
एमसीसी नेपाल कम्प्याक्टको औपचारिक कार्यान्वयन 2077 असार 16 देखि सुरु हुँदैछ भने यसको कार्यान्वयन थालनी गर्नु पूर्व पूरा गरिसक्नुपर्ने 6वटा शर्तहरू छन्। काम सुरु हुनु पूर्व पूरा गर्नुपर्ने मध्ये 4वटा शर्त पूरा भइसकेको छ। त्यसमा नेपाल भारत सीमापार प्रसारण लाइन निर्माण सम्बन्धी विषयमा नेपाल र भारतबीच सहमति भइसकेको छ। गत असोज 26 र 27 गते भारतको बेङ्गलोरमा सम्पन्न नेपाल र भारतका ऊर्जा सचिव स्तरीय बैठकले 400 केबी क्षमताको अन्तर्देशीय प्रसारण लाइन निर्माणमा सहमति जुटाइसकेको छ।
यो बुटवल गोरखपुर जुन अन्तर्देशीय 400 किलोभोल्ट प्रसारण लाइन छ, त्यसको केही मोडालिटीमा चाहिँ हामी एउटा निर्क्योलमा पुगेका छौँ। जसमध्ये अब भन्नुपर्दाखेरि चाहिँ यो भारतीय क्षेत्रमा खण्डमा पर्ने जुन प्रसारण लाइन छ त्यसको 25 वर्षको बुकिङ चाहिँ नेपाल विद्युत प्राधिकरणले गर्ने हैन, क्यापासिटी बुकिङ भन्छौँ। र यो चाहिँ यो 50-50% चाहिँ यो के अरे पावर ग्रिड, इन्डियाको पावर ग्रिड र नेपाल विद्युत प्राधिकरणले स्वपुँजी लगानी गर्ने हैन। र त्यसपछि अब यसको इम्प्लिमेन्टेसन र ट्रान्समिसन सर्भिस एग्रिमेन्ट भन्छ हैन, ITSA भन्ने छ। र त्यो र त्यसपछि यसको स्वपुँजीको चाहिँ हामीहरूले 80-20% रहने गरिकन यसको डेप्ट इक्विटी रेसियो चाहिँ 80-20% हुने भन्ने किसिमको यो अन्डरस्ट्यान्डिङ भएको छ।
यो प्रसारण लाइनलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा सूचीकृत गरिएको छ भने विद्युत नियमन आयोगको ऐन र गठन हुनुपर्ने शर्त समेत पूरा भइसकेको छ।
अरू शर्तहरू भनौँ अथवा अरू चाहिने आवश्यकताहरू, रिक्वायरमेन्ट्सहरू हामीले पुरा पनि गरिसकेका छौँ। त्यो भने तपाईँको अब यसले चाहिँ सडकको स्तरोन्नति, पुनर्निर्माण पनि भन्दा हुन्छ, एकदमै राम्रोसँग स्तरोन्नति गर्ने भनेको छ, क्रिटिकल अपग्रेडेसन भनेको छ र बिजुलीको चाहिँ यो ट्रान्समिसन लाइन, यी दुईटा यो भौतिक पूर्वाधार विकासको लागि सहयोग गर्ने भनेको हो। अब खास गरी चाहिँ बिजुलीको यो ट्रान्समिसन लाइनमा धेरै पैसा जान्छ। तपाईँको चाहिँ अब जस्तो 50 करोड डलरमा झन्डै 40 करोड डलर भने 40 अरब पैसा त यसैमै जान्छ। यत्रो पैसा लगानी गरेर ट्रान्समिसन लाइन निर्माण गरिसकेपछि त्यसबाट हामीलाई बढी भएको ऊर्जा बिजुली हाम्रो खपतभन्दा अतिरिक्त छिमेकी मुलुकमा जहाँ बजार पाइन्छ त्यहीँ पठाउने त हो नि। छिमेकी मुलुक भने भारत हो, भारतमा हामीले पठाउन सकेनौँ भनेदेखि त यो खेर जान्छ। त्यसले गर्दा भारतले हुन्छ भन्नु पर्यो, त्यसको लागि भारतको सहमति लिनुपर्छ है भन्ने एउटा त्यो कन्डिसन पनि राखिएको थियो, त्यो चाहिँ पुरा भइसक्यो। र अरू केही कुराहरू नीतिगत सुधारका कुराहरू जस्तो विद्युत नियमन आयोग बनाउने कुरा थियो, ऐन बनाउने कुरा थियो, ती सबै कुराहरू भइसकेका छन्।
अब सङ्घीय संसदबाट सम्झौता अनुमोदन गर्ने र जग्गा प्राप्ति, रुख कटानी र निर्माण क्षेत्रको पहुँच मार्गको व्यवस्थालाई प्राथमिकता दिइएको एमसीए नेपालले जनाएको छ। अहिले आयोजनाबाट प्रभावित हुने विभिन्न जिल्लामा मुआब्जा निर्धारण समिति गठन गरिएको छ।
विद्युत प्रसारण आयोजनाबाट प्रभावित हुने 10 जिल्लाका 30 स्थानीय तहमा वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी कार्यक्रम भइसकेको छ। आयोजनाको विस्तृत डिजाइन, प्रसारण लाइन मार्ग टुङ्गो लगाउने तथा निर्माण कार्यको लागि बोलपत्र प्रकाशन एवं ठेकेदार चयन प्रक्रिया निर्धारण सम्बन्धी काम पनि अघि बढेको छ।
नेपालको आर्थिक वृद्धिलाई केले अप्ठ्यारो पारेको छ, यसका अवरोधकहरू, कन्स्ट्रेन्ट्सहरू के हुन् भनेर एउटा स्टडी भएको छ कि एमसिसी र government of Nepal ministry of फाइनेन्सको संयुक्त चाहिँ सहकार्यमा र नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने एउटा स्टडी रिपोर्टले चाहिँ के देखायो भने नेपालमा त्यही बिजुलीको भरपर्दो र सर्वसुलभ पहुँच एउटा आवश्यक छ र विद्युत उत्पादन भएर मात्रै भएन, पहुँचको लागि चाहिँ नि यो वितरण प्रणाली पनि राम्रो हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो, ताकि हामीले उत्पादन गरेको बिजुली हामीलाई जुन चाहिँदैन त्यो चाहिने छिमेकी बजारमा हामीले बेच्न सकौँ। र अर्को चाहिँ सडकको लागत चाहिँ नि महँगो भयो र सडकको लागत महँगो भएपछि यातायात र पारवहनको लागत पनि महँगो भयो, त्यसले गर्दाखेरि वस्तुहरूको ओसार पसार पनि राम्रो हुन सकेन, आर्थिक वृद्धिमा त्यसले पनि असर गर्यो, क्वालिटीको रोड कुनै पनि छैन होइन। गर्दाखेरि सडक र बिजुली त हामीले पनि देखिआएकै कुरा हो, असाध्यै हाम्रो पुवर छ इन्फ्रास्ट्रक्चरमा, क्रिटिकल सेगमेन्ट्स हुन् तिनीहरू, त्यसमा फोकस गर्नुपर्छ भन्ने त्यो अध्ययनबाट पनि देखिया हो। त्यसपछि अरू केही कुराहरू जस्तो औद्योगिक सम्बन्धमा सुधार ल्याउने कुरा, लेबर रिलेसन्सको कुराहरू छ होइन, पोलिसी अनसर्टेन्टी पनि भनेको छ, नीतिको कार्यान्वयनमा अलिकति सुनिश्चितता हुनुपर्छ भन्ने कुराहरू छ, क्रस बोर्डर चाहिने ट्रेडको कुराहरू पनि छ, एक्सपोर्ट डेफिसिट एकदम बढ्यो भन्ने कुराहरू एकदम राम्रोसँग अध्ययन गरेर तपाईँको डेटाबाट चाहिने पुष्टि भइसकेपछि मात्रै त्यो निष्कर्ष निकाले हो, त्यसको आधारमा उनीहरूले लगानी गरे हो कि यो यत्तिकै हामीले हुन्छ भनेर भने पनि होइन। त्यस हुनाले it's a long process होइन, यो अल अफ सडन आएको कुरा पनि होइन, धेरै पहिलेदेखि चाहिने संयुक्त रूपमा अध्ययन गरेर सहमति गरिसकेपछि मात्रै अब अहिले यो एउटा भनौँ न कल्मिनेसनमा यो उत्कर्षमा आएको अवस्था छ।
एमसीसीको कम्प्याक्ट अनुदान पाउन नेपालले विश्वव्यापी प्रतिस्पर्धा गरेको थियो र सुशासन, आर्थिक स्वतन्त्रता तथा नागरिकको लागि लगानी सम्बन्धी एमसीसीका मापदण्डमा नेपाल सफल भएपछि मात्रै यो अनुदान दिने निर्णय भएको हो।
अब कम्प्याक्टमा जानलाई चाहिँ यसको फिलोसफी, यसको चाहिँ प्रिन्सिपल के छ भने कन्ट्रीले नै सेलेक्ट गरेको विकास आयोजनामा जाने हो यो। उनीहरूले आएर, एमसिसीले आएर यहाँ सेलेक्ट गर्ने होइन कि कन्ट्रीले सेलेक्ट गरेको कन्ट्रीको गुरु योजना मास्टर प्लानमा कुन आयोजना छ त त्यस्तो भनेर सेलेक्ट गर्दाखेरि थुप्रै आयोजना, तिन चारवटा आयोजना भने तिन चारवटा सेक्टर क्षेत्र होइन, इकोनोमिक सेक्टरहरू हेरिएको थियो। त्यसमा सबैभन्दा चाहिँ राम्रो यातायात र प्रसारण लाइन। अब प्रसारण लाइनमा धेरै लगानी गर्दैनन्, जलविद्युत आयोजनामा गर्छन्, लाइनमा त गर्दैनन् होइन। लाइनमा त त्यो तुरन्त फाइदा आउँदैन फेरि। सो लाइन या रोडमा, अब रोडमा पनि तुरन्त फाइदा आउँदैन। त्यही भएर त्यस्ता सेक्टर जसले देशको इकोनोमी ग्रो गर्न सक्छ र तर प्राइभेट सेक्टरले डाइरेक्ट इन्भेस्टमेन्ट गर्न सक्दैनन्, त्यस्ता देशले छनौट गरेका मास्टर प्लानका गुरु योजना आयोजनाहरू छान्ने सिलसिलामा रोडलाई चाहिँ पहिले चाहिँ हेर्ने भने थियो। सो रोड र प्रसारण लाइन चाहिँ सँगसँगै चुज भए, त्यसमा चाहिँ प्रसारण लाइनले प्राथमिकता पाएर अहिले चाहिँ प्रसारण लाइन चुज भयो। तर रोडको अलिकति कम्पोनेन्ट अझै पनि छ यसमा होइन, रोडको कम्पोनेन्ट छ। रोड चाहिँ अहिले जुन टेक्नोलोजी हामी अब पिचमाथि पिच थप्नेछौँ त्यो टेक्नोलोजी नगरेर यो चाहिँ रिक्लेमिङ भन्छ, त्यो 30 सेन्टिमिटर तल खनेर त्यसलाई पल्भराइज गरेर हिटिङ गरेर त्यसमा अरू चिजहरू सिमेन्ट अरू चिज मिक्स गरेर अनि रोडलाई चाहिँ 30 सेन्टिमिटर थिकले पिच गरेपछि त्यसको चाहिँ रोडको रफनेस हुन्छ नि, जुन रोडमा हामी गाडी दौडाउँदा हल्लिन्छ नि, रफनेस चाहिँ धेरै घटाउने, धेरै घटाउने, गाडीको वेयर टेयर नहुने। अब यस्तो क्वालिटीको रोड कि जसले लगभग तपाईँ चाहिँ न्युज पेपर मजाले पढ्न सक्नुहुन्छ गाडीमा चढेर होइन, हलाउँदैन, त्यस्तो खालको आइआरआई भन्छ त्यो रफनेस इन्डेक्स चाहिँ 1.2, नेपाल रोडमा झन् झन् 6 नम्बर थियो, त्यो 1मा झार्ने, एकदम स्मुथ रोड बनाउने भनेर त्यो एउटा चाहिँ त्यो पनि काम गर्ने, नयाँ टेक्नोलोजी ल्याउने भनेर पाइलट प्रोजेक्ट ल्याएको छौँ। त्यसको लागि 4.5 अर्ब रुपियाँ जति हो हाम्रो। तर जम्मै बाँकी पैसा चाहिँ त्यो टेक्नोलोजी मात्रै ल्याउने, भोलि सरकारले त्यसलाई राम्रो लागेपछि सडक विभागले त्यसलाई एडप्ट गरेर आफ्नो अरू रोडहरूमा जान सकोस् भनेर। तर बेसिकली चाहिँ प्रसारण लाइन बनाउने भनेर प्रसारण लाइनमा यसको ठुलो अनुदानको रकम चाहिँ यसैमा लगानी भएको छ।
एमसीसी कार्यक्रम सञ्चालन भएका देश 27 छन् भने कार्यान्वयनमा गएका देश 17 छन्।
यस्तै नेपालसहित कार्यान्वयन सुरु हुन लागेका देशको संख्या 10 रहेको छ।
There are some conditions that the government will have to follow. Also, there are some legal conditions that the government has to comply with, particularly when it comes to a country like Nepal, where political transition happens very quickly. So we want to ensure that our investment is protected from these political sort of transitions that seem to occur fairly frequently.
आयोजनाको पूर्व तयारीको लागि पर्याप्त समय दिने भएकोले काम सुरु भएको 5 वर्षभित्र सम्पन्न गर्नै पर्ने शर्त परियोजनामा छ। एमसीसीले केवल पूर्वाधार विकासको लागि अनुदान उपलब्ध गराउने भएकोले यसबारे आशंका गर्नु नपर्ने एमसीए नेपालको भनाइ छ। यसअघि सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता गोकुल बास्कोटाले नेपालले एमसीसीसँग सम्झौता गरिसकेकोले यसलाई संसदबाट अनुमोदन गर्ने बताउनु भएको थियो।
जहाँसम्म विकासको कुरा छ, यो कनेक्टिभिटी रोड र ट्रान्समिसन लाइनको कुरा छ, त्यो कुरा त हामी मान्ने भनेकै छौँ त। नेकपाकै विदेश विभागले पनि त त्यसलाई विरोध गरेको छैन क्यारे, अस्ति नै कता कता पढे जस्तो लाग्छ। अब अर्को कुरा यो थाहा पाउनुपर्छ, यो डेमोक्रेसी, सुशासन, पारदर्शिता र मानवाधिकार भएको देशहरूमा अमेरिकाले दिने एउटा सहयोग हो यो। पास हुन्छ र पास गर्नुपर्ने कुरा छ। यसमा फेरि अमेरिका पनि सेन्सिटिभ हुनु पर्दैन, उसलाई के हुन्छ कसो हुन्छ भनेर यो सरकारदेखि सरकारसम्मको विषय हो।
एमसीसी आगमन र यसको प्रभावबारे देशभित्र व्यापक बहस भइरहेको छ। सत्तारूढ दलका कतिपय नेताहरूले सम्झौतालाई संसदबाट पास गराउनु अघि केही बुँदामा संशोधन गर्नुपर्ने बताएका छन्। यो विषयलाई नेकपाको सचिवालय बैठकले निर्णय गर्नेछ।
यो एमसीसीको प्रस्तावलाई यसमा भएका अन्य भाषा परिमार्जनका सम्भावनाहरूको बारेमा प्रधानमन्त्री र सरकारसँग छलफल गरेर समाधान गर्न प्रयत्न गर्दै अघि बढाउने निर्णय गरिएको छ।
संसदको प्रतिपक्ष काङ्ग्रेसका नेताहरूले पनि उक्त सम्झौता अनुमोदन गर्नुपर्ने बताउँदै आएका छन्।
त्यो सम्झौतालाई चाहिँ नि हाउसबाट, यही हाउसबाट चाहिँ पास गर्नको लागि हामी सरकारलाई चाहिँ आग्रह गर्दछौँ र त्यो यही हाउसमा चाहिँ छिटोभन्दा छिटो पास गरोस् भन्ने पनि हामी भन्दछौँ।
एमसीए नेपालले भौतिक पूर्वाधारका क्षेत्रबाहेक अन्य विषय यसमा नसमेटिएकोले कानुनी प्रावधान पूरा गर्न संसदको जारी हिउँदे अधिवेशनबाट अनुमोदन हुने अपेक्षा गरिएको बताएको छ। यो विशुद्ध आर्थिक समृद्धिको लागि सहयोग सम्बन्धमा केन्द्रित रहेको एमसीए नेपालको भनाइ छ।
यो त 5 वर्ष आयोजना इम्प्लिमेन्ट गर्नलाई त्यही मैले भने 312 किलोमिटर, 3टा सबस्टेसन अनि रोड मेन्टेनेन्स गर्नलाई बनाएका यी चाहिँ पूर्व शर्तहरू हुन्। यो छिटो होस्, यसलाई अरूले बाजिएर नअड्काओस् बाटोमा, 5 वर्षपछि सिद्ध्याएर पैसा खर्च गरेर नेपाल सरकारलाई ह्यान्डओभर गरेर सकियोस् भनेर बनाएको हुनाले यसलाई चाहिँ यताउता लम्ब्याइरहनु खास जरुर छैन। क्लियर छ डकुमेन्ट। त्यो डकुमेन्ट सम्मानीय पार्लियामेन्टलाई बुझाउनलाई हामीले योभन्दा अगाडिको जुन चाहिँ बर्खे अधिवेशन थियो, त्यति बेला बजेटको अधिवेशन हो, धेरै बिजी थिए पार्लियामेन्टेरियनहरू। त्यति बेला 600 कपी नेपालीमा बनाएर एउटै किताबमा नेपाली र अङ्ग्रेजी भर्सन होइन, अक्षरशः जसले लेखेको थियो अङ्ग्रेजी, त्यसको नेपाली ट्रान्सलेट अफिसियली चाहिँ त्यो एटेस्टेड गरेर त्यो डकुमेन्ट पठाएको अहिले 6 महिना भइसकेको छ। त्यसकारण त्यसमा हेर्ने, त्यसमा कमेन्ट गर्ने सबैको अधिकार छ। तर नेपाल सरकारले मैले भने 26 महिना अगाडि लाइन लाइन पढेर सही गरिसकेका हुनाले अब पार्लियामेन्टले यसलाई चाहिँ सम्मानीय संसदले यसलाई चाहिँ अनुमोदन गरेर यो आयोजनालाई समयमा सकिदियो भने अहिले चाहिँ हाम्रा विभिन्न नदी बेसिनमा जति विद्युत उत्पादन भइरहेछ यो खेर जाने अवस्था आउँदैछ तुरन्तै होइन। हामी सुनिरहेछौँ, रात दिन चाहिँ नेपाल विद्युत प्राधिकरणले भनिरहेछ अप्पर तामाकोशी आउन साथ यो चाहिँ अब आषाढ मसान्तभित्र आउँछ, त्यसपछि विद्युत खेर जान्छ होइन। त्यो खेर जाने विद्युत त्यसपछि अरू अरू अब केही वर्षभित्र 3-4 हजार मेगावाट आयो भने विद्युत कहाँ राख्ने भन्ने समस्या हुन्छ। एउटा हाम्रो चाहिँ गोरखपुर के अरे हाम्रो मुजफ्फरपुर र ढल्केबार जोडिसकेका छौँ, त्यसले चाहिँ 800 देखि 900 1000 मेगावाट मात्रै लग्न सक्छ। यो लाइनले झन्झनै 2400 2500 लग्न सक्छ भारतमा। यो लाइन चाहिँ छिटो बन्यो भने नेपालको विकास हुन्छ।
सरकारले गठन गरेको एमसीए नेपाल र अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीचको सम्झौतामा उल्लेख भएका पूर्वाधार आयोजनाहरूले नेपालको आर्थिक वृद्धिमा सहयोग गर्ने विश्वास गरिएको छ। विद्युतको उपलब्धता बढाउन, सडकको गुणस्तर कायम गर्न तथा ऊर्जा व्यापारमा समेत यो फलदायी हुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।